दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम हाम्रो सिद्धार्थनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सिद्धार्थनगर नगरपालिका र भैरहवा सञ्चार गृहको सहप्रस्तुति हो र हामीले कार्यक्रमलाई सहकार्यतामा यो कार्यक्रम उत्पादन गर्ने गर्छौँ। कार्यक्रमलाई तपाईँले भैरहवा टेलिभिजन मार्फत साँझ 8 बजे हेर्न सक्नुहुनेछ भने सोही कार्यक्रमको अडियो तपाईँले भैरहवा एफएम 97.3 मेगाहर्ज मार्फत बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले सिद्धार्थनगर नगरपालिकाले नगरवासीहरूको लागि गरेका विभिन्न गतिविधिहरू र नगरवासीको अपेक्षा, नगरपालिकाका जनप्रतिनिधि र नगरवासीलाई एक आपसमा जोड्ने पुलको काम हामीले गर्दै आइरहेका छौँ। यसमा आज हामीले विशेष गरेर अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण रूपन्देहीमा पनि बढ्दै गएको छ र सीमा नाकासँग जोडिएको कारणले सिद्धार्थ नगरपालिका पनि उच्च जोखिममा छ। यति बेला भारतमा रोजगारीको लागि, अध्ययनको लागि गएका विद्यार्थीहरू आउने क्रम पनि बढी छ र यस्तो अवस्थामा सिद्धार्थनगर नगरपालिकाले के गरिरहेको छ अथवा हामीले विभिन्न वडा अध्यक्षज्यूहरूसँग कुराकानी गर्ने गर्छौँ। वडाको अवस्था के छ र कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ लगायतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक कुमार थापाज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हजुर, यति बेला चाहिँ पक्कै पनि कोरोना महामारीको त्रास छ, राहत आदि इत्यादि व्यवस्थापन यसैमा व्यस्त हुनुहुन्छ होला, के गरिरहनु भएको?
अब त्यो दिनचर्या नै बनेको छ। अब एकछिन यो कोभिड-19 सम्बन्धी जुन कार्यहरू छ, यो सिफारिस दिने यताउता लगायत कार्यहरू 1 घन्टा, 2 घन्टा, 3 घन्टा आवश्यक परे बेलुका 8 बजे पनि बिहान 7 बजे नै अफिस खोल्ने गरेछौँ। त्यो के अरे कामको प्रगति हेरेर त्यसो गर्ने गरेका छौँ। र यो भर्खरै भर्खरै अब हामी सिनपा 2 अलिक बोर्डरको वडा भएको भएर यसमा हामीलाई अलिकति थप जिम्मेवारी मैले महसुस गरेको छु अरू वडाका साथीहरूसँग सोद्धाखेरि।
हजुर, अब सुरु गरौँ यहाँहरूको वडाबाटै होइन। अहिले वडाको अवस्था, वडावासीहरूको अवस्था यहाँहरूले कसरी वर्गीकरण गर्नुभएको छ? अब लामो समय लकडाउन भयो होइन, अनि त्यहाँ चाहिँ मजदुरी गरेर बस्ने स्थानीयवासी पनि छन्। अब कोही अलिकति चाहिँ भनौँ न आर्थिक अवस्था मजबुत भएका होलान्, कोही सङ्कटमा होलान्, कसरी वर्गीकरण गरेर कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यस्तो छ, अब हामीले अब राहत वितरणकै कुरा गर्दाखेरि पनि पहिलो र दोस्रो दुई चरण गरी हामीले राहत वितरण गऱ्यौँ। पहिलो चरणमा हामीले 64 जना र दोस्रो चरणमा 249 जनालाई राहत वितरण गरियो। अनि त्यो राहत वितरण चाहिँ नि वडा समितिको बैठक र सर्वदलीय समितिको त्यहाँका प्रमुखहरूलाई, पार्टी प्रमुखहरूलाई बोलाएर अनि सर्वपक्षीय भन्दा पनि हुन्छ, केही सङ्घ संस्थालाई पनि बोलाएर हामीले त्यो यो यसलाई दिनुपर्छ, यसलाई दिनु हुँदैन भनेर हामीले वर्गीकरण हामीले त्यसरी गऱ्यौँ। तर स्पेसली सिनपामा अहिले स्पेसली डाटा चाहिँ छैन होइन। डाटा बनाउने तयारीमा चल्दै थियो, 2-3 महिना अगाडि कुनै कम्पनीलाई हायर गर्दै थियो, त्यो अहिले भएको छैन। तर पनि यसरी सोध्दै बुझ्दै जाँदै क्रममा चाहिँ नि सर्वदलीय समितिबाट नै हामीले गरेको।
हजुर, अब यहाँ जनप्रतिनिधिको हैसियतले चाहिँ वडा अध्यक्ष रहनुभएको छ, जनताको अपेक्षा चाहना पनि धेरै छन् यहाँबाट होइन। यो तथ्याङ्क नभएको अवस्थामा काम गर्न कतिको समस्याहरू आए, कस्ता खालका समस्या आए यहाँलाई?
अब यो विषयमा भन्दाखेरि अलिकति भारत मेरो बोर्डरसँग सटेको वार्ड भएकोले त्यहाँ मैले सुन्ने गरेको छु। उनीहरूले चाहिँ नि अगाडिदेखि नै एउटा कार्ड बनाउने गरेको रहेछ गरिबको, रातो कार्ड र सेतो कार्ड भनेर, अलि बढी गरिब र अलिक कम गरिब त्यसरी वर्गीकरण गरेर रहेछ।
हजुर।
उनीहरूले चाहिँ यसरी राहत वितरण भन्दा पनि त्यो पहिले बनाएको कार्डलाई कार्डको खातामा उनीहरूले पैसा हालिदिएर त्यसरी राहत वितरण गर्ने गरिरहेको छ।
हजुर।
त्यो हुनेमा हामीलाई एकदम सजिलो हुन्थ्यो। त्यो चाहिँ डाटा नभएको भएर यो डाटा अब इमिडिएटली सिनपाले बनाउनु पर्ने, हामीले हुन त यो बनाउन के अरे बोर्ड सुरुमै अगाडि लागेकै थियो, यो कोरोना भाइरसले गर्दाखेरि अलिकति त्यो भयो।
हजुर।
तर डाटा नबने चाहिँ हामीलाई काम गर्न गाह्रो हुन्छ।
हजुर, अब अहिले त पछिल्लो समय अब भनौँ न मङ्गलबारदेखि नै भारतमा रेल सेवा अनि सार्वजनिक यातायातका सवारीहरू चल्न थाले र एउटा उनीहरूको टार्गेट पनि के छ भने नेपालीलाई यदि यहाँबाट जान चाहन्छन्, आफ्नो देश जान चाहन्छन् भने व्यवस्थित रूपमा उनीहरूलाई चाहिँ नेपाल प्रवेश गराउने भनेर यहाँको चाहिँ भनौँ न त्यहाँका मुख्यमन्त्रीहरूले भनिसकेको पनि अवस्था छ होइन। के छ ओडामा कति भारतमा छन्, कति तेस्रो मुलुक छन्, त्यस्तो केही तथ्याङ्क लिने कोसिस गर्नुभएको छ यहाँले?
तथ्याङ्क भन्दा पनि हामीले बिहान बसेर छलफल गरेको टेन्टेटिभ लगभग लगभग हाम्रो सिनपा 2 मा 250-300 400 जना मान्छे त अब भारतमा रोजगारीको अनुमान है, अनुमान हो।
हजुर
अब ठिक त्यो एक्चुअली डाटा त छैन हामीसँग। फेरि पनि अब उहाँहरू मैले फेसबुकमा पनि देख्ने गरेँ, उहाँ फेरि विदेशमा भारतमा रहने साथीहरूले अब कहिले घर जान पाए हुन्थ्यो, हाम्रो चाहिँ यता कोही गोवामा बस्ने छन्, कोही बम्बईमा बस्ने छन्, उहाँहरूबाट कुरा चाहिँ भएको छ।
हजुर।
लगभग लगभग उहाँहरू आइसकेपछि अब एकचोटि अब क्वारेन्टाइनको हामीलाई ठुलो समस्या पर्ने जस्तो मैले देखेको छु।
जस्तो यही समस्यालाई अब आएपछि भन्दा पनि उहाँहरू त बोर्डरसम्म आइपुग्नु भएको छ र सोमबार मात्रै भनौँ न सीमामा आएका 2000 नेपालीलाई भारततर्फ एउटा ट्रकमा कोचेर लगेको अवस्था छ। अब भारत सरकारले पनि नेपालीहरूलाई चाहिँ हामी धेरै दिन राख्न सक्दैनौँ भनिसकेको अवस्थामा अब आए भने भन्ने त ढिला भइसकेन र यहाँहरूले क्वारेन्टाइनको व्यवस्था भनौँ न ओडाको हैसियतले ओडावासीलाई कसरी अगाडि बढाउने भन्ने कुरा त्यस्तो केही खाका बनाउनु भएको छैन?
अहिले दुईवटा क्वारेन्टाइन थप भएको भर्खरै मैले खबर पाएँ, भैरवा उच्च मावि र यो लीलाराम मावि।
हजुर हजुर हजुर
के अरे अब यस्तो स्थिति आयो भने त प्रत्येक वडामा रहेको स्कुलहरूलाई नै क्वारेन्टाइन गर्नुपर्ने स्थिति देखिएको छ।
हजुर
अब यो भत्तै एकैचोटि पर्ने भएकोले अलिकति समस्या त समस्या छ। अब यसलाई इमिडिएटली बोर्ड बैठक राखेर यसलाई यो जुन अहिले हजुरले भन्नुभयो यो उहाँहरू एकैचोटि आइदियो भने त समस्या त पर्ने हुन्छ।
हजुर।
त्यही भएर अहिले तयारीमा हुन्छ।
आइदियो भने भन्दा पनि आउने तयारीमा हुनुहुन्छ। भनेपछि यहाँहरूले चाहिँ अहिले पनि नगरपालिकाले ओडा अध्यक्षज्यूलाई होइन, ओडा अध्यक्षहरूलाई तपाईँहरू यो तयारी अवस्थामा रहनुहोस् है, यो व्यवस्थापन गर्नुहोस् है भनेर जिम्मा दिइसकेको अवस्था छैन त?
त्यसरी अब यो अहिले यो पछिल्लो अब यो जुन भइराख्यो राहत वितरणदेखि लगायत अरू अरू कुरामा यो पछिल्लो अब उहाँहरू यहाँ आइसक्ने स्थिति आइसकेपछि यसको बारेमा के गर्ने भन्ने कुरा त अहिले छलफल त भएको छैन।
हजुर
फेरि पनि अब आज भोलिमै सायद मेयर साहबले बैठक बोलाउनुहुन्छ होइन, त्यसमा व्यापक छलफल गरेर नै गर्नुपर्ने हुन्छ।
हजुर
अब ठुलो समस्याको विषय भयो हामीलाई।
हजुर। अब राहत भनेर यहाँहरूले राहत बाँडिरहँदाखेरि होइन, एउटा जनस्तरमा चाहिँ कसले पायो कसले पाएन, भोटको आधारमा राहत बाँडियो भन्ने जस्ता कुराहरू पनि बाहिर आए होइन। के हो यथार्थ? वास्तवमै भोटरलाई मात्रै राहत बाँड्नु भएको यहाँहरूले?
होइन, मैले अघि नै निवेदन गरेँ, हामीले चाहिँ सर्वपक्षीय सर्वदलीय समिति गठन गरेर नै कसलाई दिने कसलाई नदिने भनेर सबै साथीहरूले एकमतले नै पास गर्नुभएको। अब दुईको हकमा चाहिँ नि त्यस्तो चाहिँ सर्वदलीय समितिबाट नै भएको हो।
हजुर
त्यसरी यो भोटको आधारमा यो भन्ने कुरा अब अपवादको रूपमा एक दुईजना थप्यो होला बढ्यो होला त्यो कुरा हो, तर त्यस्तो नियतवश त्यस्तो त भएको छैन।
हजुर। अब आजै मात्र हेर्दाखेरि रूपन्देहीमा कोरोना सङ्क्रमित थपिएका छन् होइन, अब यो थपिने क्रम बढ्दैछ। हेर्दाखेरि अझै लकडाउन थप्नुपर्ने अवस्था भयो अथवा जनतालाई भित्रै राख्नुपर्ने अवस्था आयो भने तेस्रो चरणको राहतको तयारी कसरी गरिरहनु भएको छ?
गर्नुपर्छ। अब के थियो भने हिजो एउटा एक किसिमको आर्थिक स्थिति भएको मान्छेलाई मात्रै दिनुपर्छ भन्ने थियो भनेपछि अब 2 महिना 3 महिना यो लामो भइसकेपछि अब त्यो दायरा अलिक बढी बढ्ने, त्यो दायरा अलिकति बढ्छ र राहतको लागि हामीले अब स्पेसली अलिक बढी नै विकास निर्माणलाई पछि थाती राखेर अब यो यसलाई चाहिँ नि निम्ट्यान पार्नै पर्छ हामीले।
मध्यम वर्गलाई पनि दिनुपर्ने हुन्छ। हजुर। अनि कति जनसङ्ख्या छ वडा नम्बर 2 मा
जनसङ्ख्या अब भाडामा बस्ने लगायत यताउता गर्दाखेरि 5-5.5 हजारको हाराहारीमा जनसङ्ख्याको, मतदाता होइन कि जनसङ्ख्या
जनसङ्ख्या?
अब कोही भाडामा बस्ने, कोही बाहिरबाट आएर काम गर्नेहरू थुप्रै किसिमको त्यस्तो मान्छेहरू हुन्छ।
हजुर
अब चाहिँ नि अब राहतको कुरा गर्दाखेरि अब त्यो हिजो जुन लिस्ट थियो त्यो लिस्टले हुँदैन, अब त्यो अलिकति बढ्ने स्थिति हुन्छ राहतको
हजुर। अब राहतको दायरा बढाउनु पर्नेछ होइन, सङ्ख्या बढ्दै जान्छन्। यहाँहरूले चाहिँ जस्तो ओडाभित्र रहेका उद्योगी व्यवसायी अथवा विभिन्न पेसामै आबद्ध त्यस्ता व्यक्तिहरू जसले चाहिँ यो बेलामा सहयोग गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, उहाँहरूको त्यो क्षमता छ, त्यस्ता व्यक्तिहरूसँग अपिल गर्ने, उहाँहरूसँग सहकार्य गर्ने गर्नुभएको छ कि छैन?
होइन, अपिल त गरेको छु। त्यहाँको जस्तो सामाजिक सङ्घ संस्थाहरू, आमा समाजहरू होइन, लगायत क्लबहरूबाट पनि केही चाहिँ सरकारी राहत कोषमा उहाँहरूले जम्मा गर्नुभएको छ, केही चाहिँ अब आफ्नै किसिमले राहत वितरण पनि गर्नुभएको छ। अब फेरि पनि म यो सबै सामाजिक सङ्घ संस्था, व्यापारी वर्गहरूलाई चाहिँ नि अब यो बेलामा सहयोग गरिदिनु हुन मेरो यहाँको टेलिभिजन मार्फत म उहाँहरूलाई अपिल पनि गर्छु।
हजुर, यहाँ चाहिँ वडा नम्बर 2 को वडा अध्यक्ष भइसकेपछि यहाँका थुप्रै आश्वासन थिए होला जनतालाई होइन? भनौँ न अहिले त यो कोरोना महामारीले अलिकति चाहिँ सबैको ध्यान मोडिदिएको छ, तर पनि ती अपेक्षाहरूलाई कतिको पुरा गरिरहनु भएको छ, कतिको सहज छ सिद्धार्थ नगरपालिकामा काम गर्न यहाँलाई?
अब हामीले जुन अपेक्षा जनतामा जुन राखेका थियौँ उहाँहरूलाई, यो कुराहरू बाचाहरू लगभग लगभग यो 5 वर्षको लाइन हेर्दाखेरि हामीले पुरा गर्ने स्थितिमा छौँ सडक बाटोघाटोको। तर अब के छ, कस्तो देखियो भने यो अलि यो कोरोना भाइरसले अलिकति असहज बनाएको भएर अब केही केही योजनाहरूलाई अलि अप्ठ्यारोमा पर्ने हो कि जस्तो पनि मेरो बुझाइमा मलाई कता कता त्यस्तो लागिराखेको छ। अरू कुरा त अब हामीले जहाँसम्म के देखियो भने मैले प्र्याक्टिसको लागि वडा कार्यालयमा अहिले जस्तो शिक्षा, स्वास्थ्य, खेलकुद भनेर हामीले केही बजेट त छुट्यायौँ प्र्याक्टिसको लागि, तर हामी चाहिँ नि सडक र पुलमा नै केन्द्रित भएको जस्तो मैले फिल गरेँ।
हजुर।
सामाजिक क्षेत्र हाम्रो अलिक कमजोर भएको मैले पाएँ होइन। अब जस्तो अहिले यो कोरोना भाइरसले गर्दाखेरि यो सामाजिक क्षेत्र र विकास क्षेत्र यो सामाजिक पाटो हो, सामाजिक क्षेत्रमा अलिकति हामी कमजोर कमजोर देखिए जस्तो लागेको छ होइन। अब यो यसलाई सुधार गर्दै सिक्दै जाने कुरा हो। भर्खरै मात्रै जस्तो स्वास्थ्यमा हामीले बजेट छुट्याएका थियौँ। स्वास्थ्यमा हामीले लगभग लगभग 4,500 3500 हामीले वडाबाट खरिद गरेर प्रत्येक घर घरमा डोर टु डोर गरेर हामीले मास्क वितरण गरेका थियौँ।
ए हजुर, भनेपछि यो कोरोनाले यहाँलाई राम्रो पाठ सिकाएछ।
हजुर,
भौतिक पूर्वाधार, भौतिक विकास मात्रै विकास होइन, मानवीय विकास, सामाजिक विकासलाई पनि ध्यान दिनुपर्छ भनेर।
होइन, एकदमै।
अब के कस्ता कार्यक्रमहरू अगाडि सार्नुहुनेछ त? जस्तो यही शिक्षाले होइन, अब के आवश्यकता देख्नुभयो, जस्तै एउटा स्वास्थ्यमा देख्नुभयो होइन, अरू पनि अब सामाजिक क्रियाकलापहरू त धेरै छन् नि त होइन, अनि के केमा बजेट खर्च गर्नु पर्ला, भनौँ न एउटा वडावासीको सचेतना वृद्धि गर्नको लागि के के योजनाहरू बनाउनुहुन्छ अबको बजेटमा चाहिँ यहाँहरूले?
हजुर हजुर, थुप्रै छ। होइन, मैले जुन सबै सामाजिक जुन सङ्घ संस्था छ, सामाजिक क्रियाकलाप छ, मानव संसाधनको कुरा आयो, मानवीय कुरा आयो, यो सबै कुरामा टच त गरे हो, तर त्यतिले भएन।
हजुर, पर्याप्त भएन।
टच त गरेछौँ। शिक्षालाई भनेर 1 लाख, खेलकुदलाई भनेर 1 लाख, थोरै थोरै प्र्याक्टिसको लागि मात्रै हो यो।
हजुर,
धेरै वडाहरूले पनि गर्नुभएको छैन, एक दुई वडाबाट मात्रै यो सुरुवात भएको छ। तर यो पुगेन, पर्याप्त भएन।
केले यहाँलाई यस्तो पर्याप्त भएन भन्ने देखायो भनौँ, हुन्छ नि एउटा मनमा लाग्यो?
अब स्वास्थ्यको कुरा गर्दाखेरि हामीले एउटा मास्क वितरण मात्रै एउटा सानो चिज वितरण गर्दा पनि 60,000 रुपियाँ लगभग हाम्रो त्यसमा खर्च भएको छ। 60,000 रुपियाँ खर्च भएको छ 3500 मास्क वितरण गर्दाखेरि। अब थुप्रै, अब भोलि टेस्टिङको कुरा होला, यो थुप्रै कुरा होला नि त कोरोना भाइरसको।
हजुर,
अब त्यसमा वडाकै बजेट छुट्याएको हो भने हामीलाई सजिलो हुन्थ्यो काम गर्नु, फेरि गुहार्नु पर्ने हुन्छ केन्द्रीय नगर केन्द्रीय बजेटबाट। थुप्रै अब शिक्षाकै कुरा आयो, शिक्षामा पनि जम्मा 1 लाख भयो, यो प्र्याक्टिसको भएर हो के अरे। अब आइन्दा अबदेखिको बजेटमा चाहिँ हामीले यसलाई विस्तार गर्छौँ। अब पूर्वाधार विकास, पूर्वाधारभन्दा सामाजिक र मानवीय कुरामा हामी ध्यान दिनेछौँ।
भनेको यो कोरोनाले सिकाएको सकारात्मक पाठ हो।
हजुर,
खुसी लाग्यो, जे होस् सबै जनप्रतिनिधिले यो सोच्ने हो भने हाम्रो चाहिँ सामाजिक स्तर चाहिँ उकासिनेछ। यहाँलाई शुभकामना पनि छ होइन। अब फेरि कुराकानी गरौँ। यहाँले भन्नुभयो नि भौतिक पूर्वाधार विकास होइन, यहाँको लक्ष्य कहाँसम्म पुगेको थियो यो 2 वर्ष भनौँ 3 वर्षमा कहाँसम्म पुगेको थियो? यहाँले के के योजनाहरू सोच्नु भएको थियो आफ्नो वडामा होइन, ती योजनाहरू कति हदसम्म के के पुरा भए, के के बाँकी थिए?
कहिले कहिले कस्तो हुँदो रहेछ भने अब एउटा योजनाबद्धले जाँदाखेरि पनि बिचमा कहिले त्यसलाई बिचमै गरी नहुने कामहरू डेभलप हुँदो रहेछ। जस्तो अहिले हाम्रो वार्डमा एउटा प्रदेश स्तरको अफिस निर्माण हुँदैछ। त्यो गडा, त्यो ठुलो पोखरी पाटेर त्यो बनाउन लागेको, अनि त्यसपछि त्यो पुरानो बाटो खाल्टो भयो, अनि पानीको अप्ठ्यारो हुन लाग्यो।
ए हजुर,
अनि अब फेरि पुरानो हामीले जुन 5 वर्ष योजना बनाएको थियो त्यसमा केही स्टप गरेर फेरि यता लाग्नुपर्ने स्थिति, प्राथमिकतामा हेर्दाखेरि यता जानुपर्ने हुन्छ। र जहाँसम्म हामीले गरेको बाचा जुन भौतिक निर्माण सम्बन्धी छ, भौतिक संरचना छ, यो लगभग लगभग 5 वर्षमा यो कोरोना कारणले केही 10% 15% डिस्टर्ब भए पनि हामी 85% त काम गर्छौँ,
ए भनेको लक्ष्य नजिक नजिक हुनुहुन्छ।
नजिकै छौँ
अब यो अवस्थामा धेरै जनताका फोन आउँछन् होला यहाँलाई, खास कस्ता खालका फोनहरू अहिले आउने गरेका छन्?
एकदमै। अहिले अब राहतकै कुरा आयो होइन, अब हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा आयो। अर्को कुरा कमसेकम मेरो भएको गाडी चलाउन पाएँ, मेरो भएको उद्योगलाई मैले सञ्चालन गर्न पाएँ, ई रिक्साको कुराहरू आउँछ, पास बनाइदिनु पऱ्यो भन्ने कुरा आउँछ होइन। अब सबैलाई चाहिँ नि यो वडा अध्यक्षलाई, वडा पालिकालाई यो अधिकार छैन भन्ने कुरा सबैलाई थाहा हुँदैन। अब जनप्रतिनिधि भनेको पहिलोचोटि ठोक्किने भनेको वडा कार्यालय हो होइन।
वडा कार्यालय।
जनप्रतिनिधि अब उहाँहरूले चाहिँ नि अब अरू जनप्रतिनिधिहरूलाई अब अलि नभेट्ने भएको भएर सिधै वडा कार्यालयमा आउने गर्नुहुन्छ। अनि अब हामीले के गर्छौँ भने जिल्ला प्रशासन कार्यालयको नाममा पास भनेर हामीले सिफारिस दिने गर्ने गरेका छौँ। अब त्यो जिल्ला प्रशासन कार्यालयले पनि त्यसलाई हेरेर दिने गर्छ।
ए हजुर, भनेको पासको लागि यहाँहरूले सिफारिस दिने गर्नुभएको छ।
हजुर हजुर।
केही समय अगाडि यहाँहरू अलिकति तनावमा हुनुहुन्थ्यो, जस्तो सिद्धार्थनगर नगरपालिकाको फोहोर व्यवस्थापनले पनि यहाँहरूलाई एकैछिन चाहिँ तनाव गरायो। अनि के छ स्थिति अहिले? यो कोरोना भाइरसले अहिलेको चाहिँ विषय मोडिएको छ, यसपछिको अवस्था के हुन्छ?
अब त्यहाँ के छ भने अब हामीले म मेरो स्थानीय बासिन्दा पनि, अब नगरपालिका पनि, अब म अलिकति ट्र्यापमा त्यतिखेर होइन, तर हामीले त्यहाँको पब्लिकलाई सम्बोधन गर्नै पर्छ होइन।
हजुर
अब फोहोर त फोहोरै अलिक बढी नै भएको थियो, अनि त्यसलाई म्यानेज गर्नुपर्छ।
हजुर
नगरपालिकाले पनि अब स्थानीय बासिन्दाले भने जस्तो अब इमिडिएटली त्यसलाई अब अर्को ठाउँमा सार्न इमिडिएटली सक्दैन। अनि साथीहरूसँग बसेर उहाँहरूले मेयर साहबले एक चरणको अनौपचारिक वार्ता गर्नुभयो। अब मलाई अलिकति समय पनि चाहिन्छ भन्ने कुरामा केही केही साथीहरूमा त्यसमा अब समय अलिकति दिनुपर्छ भन्ने कुरामा सहमति मतलब त्यो अनौपचारिक छलफलमा भएको छ। तर त्यो नै सधैँको लागि विकल्प होइन, त्यो के अरे त्यो अल्पकालीन हो। हामीले दीर्घकालीन समस्या जुन छ दीर्घकालीन समाधानको लागि पनि अलिक सिरियस भएर अब पालिकाले नसके प्रदेश सरकार केन्द्र सरकारसँग गएर भए पनि सबै अब सोसल मिडिया तपाईँहरू हुनुहुन्छ होइन, लगायत नगरवासीहरू मिलेर अब यो दीर्घकालीन समस्या त्यसलाई खोज्नै पर्छ। अब त्यसले थेग्न सक्दैन अलि।
हजुर, यहाँको नजरमा त्यस्तो विकल्प केही देख्नु भएको छ, जस्तो नगरपालिका अथवा प्रदेश सरकारले भनौँ न अन्य पालिकाहरूसँग पनि मिलेर केही वर्षमा गर्न सक्ने दीर्घकालीन योजना, त्यस्तो यहाँको दिमागमा केही छ?
अब दीर्घकालीन समस्या भन्दाखेरि सुरुमा हामीले त्यो डन्डाबारी ओमसतियामा जुन पहल गऱ्यौँ त्यसमा लगभग लगभग सबै कुरा ठिकै ठिकै भइसक्यो। त्यो शिलान्यासको दिनमा त्यो काम रोकियो। तर पनि त्यहाँको भोलि त्यो पालिका पनि त नगरोन्मुख हुन्छ। ओमसतिया अहिले गाउँपालिका भए पनि ऊ नगरोन्मुख छ, उसलाई पनि भोलि बिहान रिसाइकल केन्द्र, अब डम्पिङ साइट नहुनु, अलिकति भाषा पनि परिवर्तन गर्नुपर्छ होइन। यो रिसाइकल केन्द्र उहाँलाई पनि चाहिन्छ, उहाँहरू पनि फोहोर म्यानेज गर्नै पर्छ, हुनसक्छ भोलि सिनपासँग जोडिन पनि सक्छ होइन।
हुनसक्छ भोलि महानगर नै हुनसक्छ।
अब त्यही भएर उहाँहरूले पनि अब अलगेर होइन कि मैले पनि केही गर्नुपर्छ, मेरो लागि पनि हुन्छ भन्ने कुरा उहाँहरूले सोच्ने र हामीले पनि बुझाउने गर्नुपर्ने हुन्छ।
तर त्यहाँको अध्यक्षज्यूले त भनिरहनु भएको छ त हामी सकारात्मक छौँ, हामी चाहिँ त्यसमा अवरोध गरेको होइन, केही राजनीतिक दलहरूले केही स्थानीयलाई भड्काएर उचालेर त्यहाँ चाहिँ विवाद खडा गरे भनेर उहाँ त सार्वजनिक रूपमै बोल्नुभएको थियो त।
त्यस्तो अलिकति राजनीतिक गन्ध त नआएको त होइन त्यहाँ होइन,
हजुर
तर पनि यो वार्ता गर्दाखेरि सबै पार्टीको जिल्लाको अध्यक्षहरूलाई बोलाएर कुरा गर्दाखेरि अब वार्ता त वार्ता भयो के अरे, अलिक ओपन भएन, पब्लिकले थाहा पाउने गरी वार्ता हुने भए अझै राम्रो हुन्थ्यो। कसले के गरेको कसले के गरेको छैन भन्ने कुरा थाहा हुन्थ्यो।
पब्लिकले जानकारी पाउने गरेर भएन हैन।
भएन,
भनौँ न एउटा राजनीतिक विषय हैन, यहाँ जस्तो एउटा सिधा सादा साधारण मान्छेलाई कतिको सहज रहेछ, के अनुभव गरिरहनु भएको छ?
गाह्रो छ राजनीति। कहिले कहिले त विरक्त पनि लाग्छ होइन। राजनीति चाहिँ गाह्रो छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ हामीलाई।
कहाँनिर अप्ठ्यारो लाग्यो यहाँलाई?
प्रत्येक प्रत्येक ठाउँमा अप्ठ्यारो छ।
प्रत्येक ठाउँ भनेको सिधा काम गर्दा गर्दै पनि अवरोध आउँछन् कि अथवा भित्र भनौँ न एउटा दायाँ बायाँ गर्ने त्यस्तो खालको मनस्थिति भएकै मान्छे छन् कि के छ? कसरी यहाँलाई भनौँ न सिधा तरिकाले हुँदैन भन्ने खालको हुन्छ कि के हुन्छ?
अब टेढो पनि हुन जानिन्न, अब
सिधा हुँदा चल्दैन। गाह्रो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
अब नगरपालिकाको विषयको कुरा गरौँ होइन। नगरपालिकामा अहिले पनि थुप्रै भनौँ न कानुनहरू बन्न नसकेको अवस्था छ होइन। बैठकहरू पनि बस्न सकेका छैनन् कतिपय अवस्थामा, भनौँ न एक आपसमा चाहिँ आरोप प्रत्यारोप पनि हुने गरेका छन्। के छ अहिले पछिल्लो अवस्था के छ? यो कोरोनाभन्दा अगाडिको अवस्था चाहिँ कतिको सहज थियो, के छ, कता कहाँनिर चाहिँ नगरपालिका पुगेको छ?
एकाध ऊ छोडेर नगरपालिकामा त्यस्तो वडा प्रतिनिधिहरूबाट, वडा अध्यक्षज्यूबाट, वडा अध्यक्षको हकमा कुरा गर्दाखेरि त्यस्तो असहज मैले चाहिँ नि त्यति अरू पालिकाहरूमा सुन्ने गरेको जस्तो यहाँ चाहिँ मैले त्यस्तो भेटाएन।
हजुर हजुर।
साथीहरू लगभग लगभग सबै सकारात्मक देखिनुहुन्छ। अब कहिले कहिले एउटा दुइटा कुरा त पार्टीगत इस्यु पनि हुन्छ होइन, त्यो उठ्ने कुरा स्वाभाविक हो, यसलाई सहज लिनुपर्छ। तर मलाई जहाँसम्म लाग्छ साथीहरू सबै सकारात्मक नै हुनुहुन्छ।
भनेको बाहिर आए जस्तो काम गर्ने, निर्णय गर्ने असहज परिस्थिति चाहिँ यहाँले पाउनु भएको छैन?
छैन, त्यस्तो छैन, छैन।
छैन, छैन। हजुर। फेरि पनि हामी भनौँ न अहिलेको जल्दो बल्दो इस्यु कोरोनातर्फै लागौँ। अहिले चाहिँ भनौँ न वडा नम्बर 2 नेपाल भारत सीमासँग जोडिएको भनेर यहाँले पनि भर्खरै भन्नुभयो होइन। के छ रातिमा पारीबाट मान्छेहरू लुकीछिपी आउने गरेका छन्, जस्तो त्यसरी आएकै व्यक्तिहरू पनि सङ्क्रमित भइरहेका अवस्था छ। भनौँ न पारी र वारी एउटा चेलीबेटीको होइन रोटीबेटीको सम्बन्ध पनि भनिन्छ। के छ यहाँको ओडामा त्यस्ता व्यक्तिहरू प्रवेश गरेका छन् कि छैनन्? यहाँहरूको निगरानी के छ?
निगरानी हामीले के अरे 2 नम्बर वार्डको बोर्डरसँग टसेको दुईवटा गाउँ, एउटा झन्डी बजार, एउटा फुलपुर, त्यहाँ युवाहरूलाई एउटा कमिटी जस्तो गठन गरेर वडा कार्यालयले प्रहरीलाई सहयोग गर्ने, मतलब सुरक्षाकर्मीलाई सहयोग गर्ने गरी उहाँहरूले काम गर्नुभएको छ। लुकीछिपी आउने जाने एकाध घटनाहरू सुनियो फिल्डमा, कहिले राति बिहान 5 बजे, कहिले बिहान 4 बजे पनि गइयो, राति 10 बजे पनि गइयो होइन। तर त्यसरी फेला पारेको साथीहरूलाई अब सम्झाइ बुझाइ क्वारेन्टाइनमा पठाउने गरेका छौँ हामीले।
कहाँको क्वारेन्टाइनमा पठाइरहनु भएको छ?
यो बस्ती लोहाको यो मायादेवी क्वारेन्टाइनमा।
मायादेवी गाउँपालिकामा रहेको तालिम केन्द्रमा पठाइरहनु भएको छ।
हजुर हजुर हजुर, तालिम
कतिजना पठाउनु भयो अहिलेसम्म?
एउटा ग्रुप लगभग लगभग 4 जनाको सुरुमै, अनि अर्को यो दुईवटा परिवार 6 जनाको, अनि अस्ति भर्खरै दिल्लीबाट 6 दिनमा आइपुगेका बागलुङको ग्रुप थियो 4 जना, उनीहरूलाई गरेको।
ए हजुर हजुर। ए भनेको उहाँहरू एकदम लुकीछिपी छिर्दै हुनुहुन्थ्यो, अनि कसरी पत्ता लगाउनु भयो यहाँहरूले?
बिहान उठेर देख्ने मान्छेले देखिसकेपछि फेरि लगेर छिरिसकेपछि उनीहरूलाई फेरि पठाउन अप्ठ्यारो भयो।
हजुर
दिल्लीबाट हिँडेर आएको केस थियो, अनि त्यो उहाँहरूलाई क्वारेन्टाइनमा राख्यो।
हजुर। अब यस्तो घटनाहरू हेर्दाखेरि होइन, यस्तो घटना देख्दाखेरि हाम्रो सचेतना स्तरलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
अब त्यस्तै हो, देश विकासमा पनि भर पर्ने कुरा हुन्छ होइन। अब हामी अलिकति विकास उन्मुख देश हो, अब प्रत्येक कुरा प्रत्येक मान्छेलाई थाहा हुँदैन।
हजुर
अब कोरोना भाइरस कसरी सर्छ सबै मान्छेलाई सबै कुरा थाहा हुँदैन। अब बुझ्ने क्रममा छन्, बुझ्दैछन्। अब चेतनाको स्तर त अब हामीहरूको यस्तै हो,
हजुर। यो त अझ नयाँ भाइरस भयो होइन, सबैले कतिको बुझाउने प्रयास गरिरहनु भएको छ यहाँहरूका जस्तो भनौँ न सामाजिक कार्यकर्ताहरू छन् होइन, उहाँहरूलाई परिचालन गरेर अथवा भनौँ न विभिन्न अरू माध्यमबाट पनि अहिले फिल्डमा हिँड्ने अवस्था त छैन होइन, के के प्रयोग गर्नुभएको छ, कसरी कसरी बुझाइरहनु भएको छ अहिले?
नयाँ भाइरस हामी। छैन। उहाँहरूलाई अब त्यो मास्क वितरण गर्ने बेलामा पनि गएर अब यस्तो जुन आएछ कोरोना भाइरस सम्बन्धी, यो यसरी सर्छ, यसरी सर्दैन, क्वारेन्टाइन के हो, लकडाउन के हो, 1 मिटर पर बस्नुपर्छ आदि इत्यादि कुराहरू त हामीले सम्झाउने पनि गरेछौँ भेटेर।
हजुर, अब पछिल्लो समयमा विभिन्न गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा होइन, जस्तो क्वारेन्टाइन नजिक राख्दाखेरि कोरोना सर्न सक्छ भनेर क्वारेन्टाइन स्थापनामा नै अवरोध गर्ने खालका कुराहरू पनि बाहिर आएका छन् होइन। यहाँहरूले त्यसलाई चाहिँ हुन सक्ने अथवा त्यस्ता आउन सक्ने कुराहरूलाई, सम्भावित कुराहरूलाई, सम्भावित जोखिमहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सोच्नु भएको छ?
अब यस्तो छ, अब एउटा कुरा के छ भने अब भीम अस्पताल पनि एउटा बजारको बिचमा छ होइन, अब त्यो पनि अब अस्पतालमा डेभलप भयो, कोरोनाको बिरामीहरू पनि जान्छ।
हजुर,
अब भोलि अघि नै मैले निवेदन गरेँ, सबै आउने स्थिति आयो, भारतमा भएको सबै नेपालीहरू फिर्ता आउने स्थिति आयो भने त यो बजारमा ल्याएर दुई चारवटा क्वारेन्टाइनमा राख्ने सम्भव छैन। प्रत्येक स्कुललाई नै क्वारेन्टाइन बनाउनुपर्छ। स्कुल अब कुनै बस्तीको बिचमा छ, कुनै बस्तीभन्दा बाहिर छ। अब बस्तीको बिचमा भए पनि हामीले आफ्नो नागरिकलाई त क्वारेन्टाइन गर्नै पर्छ। त्यही भएर यो अवरोध आउँछ के अरे, अवरोध आए पनि हामीले त्यसलाई मिलाएर जानै पर्छ।
भनेको तयारी अवस्थामा हुनुहुन्छ।
अन्त
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्म वडा अध्यक्षको हैसियतले यहाँले गरेका नागरिकका लागि गरेका काम र यो अवस्थामा नागरिकलाई के अपिल गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
यो कोरोना भाइरस सम्बन्धमा अब जुन सरकारले ल्याएको लकडाउन छ, यसको पूर्ण रूपले पालना गर्नुपर्छ। अब दुःख भन्ने कुरा अब सबैलाई पर्ने कुरा हो, बाँचे पछि पनि हुन्छ होइन। अब रोग लागेर अप्ठ्यारोमा पर्ने स्थिति नआओस्, प्रत्येक पब्लिकलाई मेरो यही अपिल छ।
हस्, समय दिनुभयो हामीलाई यो लकडाउनको बिचमा पनि, धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक कुमार थापा। विशेष गरेर कोरोना भाइरस सङ्क्रमणको कसरी व्यवस्थापन गरिरहनु भएको छ र यो लकडाउनको मारमा परेका विपन्न परिवारलाई राहत सामग्री कसरी वितरण गरिरहनु भएको छ र यसमा अझै आउन सक्ने जोखिम न्यूनीकरण गर्नको लागि अथवा जोखिमलाई, जटिलतालाई व्यवस्थापन गर्न के गर्दै हुनुहुन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौँ। कार्यक्रम सिद्धार्थनगर हाम्रो सिद्धार्थनगरमा हामीले अर्को श्रृङ्खलामा अन्य अतिथिलाई उपस्थित गराएर उहाँका विचार कुराहरू र यहाँका आकांक्षा अनुसारका विषयवस्तुहरू हामीले राख्नेछौँ। आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।